फुत्क्यो।
140 केजी भयो, मैले हिसाब गरिसकेँ।
यहाँ पनि छ के?
104 केजी भन्नु न, 104 केजी।
हेलो साथीहरू सबैजनालाई नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ आजको भिडियोमा। अनि म चाहिँ धेरै दिनपछि भिडियो बनाएँ। आज चाहिँ खास गरी केही कुरा भएपछि मात्र मैले भिडियो बनाउने हो, त्यही भएर मैले आज भिडियो सुरु गरेको। अनि आज भिडियो गर्नुको कारण चाहिँ आज हाम्रो क्रिसमसमा काट्ने भनेको बुङ्गुर पालेको होइन, त्यो काट्दैछौँ। तपाईँहरूलाई मैले देखाउँछु त्यो ठाउँमा गएर। सबैजना आज घर परिवार सबैजना खेरिनु भएको छ घरमा। काट्नको लागि बुङ्गुर चाहिँ बाँध्दै हुनुहुन्छ यहाँ।
ए खाछ कि यसले?
दुईवटा हो, दुईवटामा चाहिँ एउटा निकाल्दै हुनुहुन्छ दाइहरूले।
किन आउँदैन भनेको त?
आजबाट बेग्लै हुने भयो यो।
हान्दै त उताबाट।
ए आउँदैन क्या
ल यहाँ मान्छे बाहिर भएर हो कि।
तपाईँलाई ढाललाई?
ल ल ल ल घिरी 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 त्यहाँ छोडिदियो, त्यहाँ मान्छे भएर क्या, त्यसलाई खोल्दै मात्र गर्ने।
पहिला यो ढोका खोलिदियो भने निस्किन्थ्यो होला नि। हो त्यस्तो,
ल ल ल ल घिरी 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 ल
जा जा, एउटा लट्ठी लानु त, यताबाट हान, लट्ठी दिनु,
यता यता हान खसुर
खै
लट्ठी
यसलाई।
उता
यो लट्ठी ल्याउनु। अब हान्नु हान्नु,
ल
हान हान।
यो त यस्तो छ
तपाईँ त्यहाँनिर उभिनु, हामी हान्छौँ। त्यो नसमात्नु नसमात्नु, छोडिदिनु।
ल
यता अब हान्नु त दिदी। छ्या
आएर देखाएर जान्थ्यो होला कि बाहिर बरु।
छ्या, ल लट्ठी ल्याउनु न,
खै एउटा भाँडो देखा त, बाल्टी।
जा बाहिर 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 बाहिर,
बाल्टी देखा त।
अब यो निस्केर आयो।
अर्को आउँछ। हो यसलाई छेक्नु, उता नआउनु दिनु। अब यता जा जा जा, बाहिर जा बाहिर जा बाहिर जा।
ल बल इबा
अघि पछि त भित्ता खोलेर जान्छ त, आज त के हो?
अब बाल्टी बिच्काइदिन्छ उता लग्यो।
ए त्यो
ए प्याज कुचे, हाम्रो प्याज प्याज भरे फाल्यो त।
उता समात।
छ छ छ छ छ छ छ छ, प्याज भरे फाल्यो।
ए खुट्टा फुत्किसक्यो। पालो तान्दा तान्दा त।
प्याज होइन, ऊ बुङ्गुरे फुत्कियो।
ए खोरमै पो मार्नु चाहिँ म हेर्दैन, यता आँखा चिमलेर बस्छु। मलाई त डर लाग्छ। मऱ्यो बिचरा। आमा कसरी हानेको होला, डर लाग्यो मलाई। मऱ्यो बिचरा,
उता उता अहिले
मऱ्यो, भयो भयो।
न उता
हेर्नै सक्दिनँ।
मलाई त आङ जिरिङ्ग गऱ्यो
उता
टिटो गर्नु बिचरा। आमा
मर
खुँडमान
अब नहान,
अब भयो नहान्नु बिचरा,
यहाँ हान त, नाकमा हान त, चार औँल छोडेर।
धेरैचोटि हान्छ कि यसले।
बिचरा।
यहाँ हान्न त यहाँ।
यसलाई
अँ के धेरैचोटि उता मार्ने पनि छ रे।
हेर्नु नाइकी के भयो त फेरि?
अन्त फेरि के त बिचरा सिचरा हान्दो रहेछ त,
आमै कठै कठै कठै
हान्दो रहेछ त यार।
मऱ्यो
आवाज सुन्दाखेरि अक्कै लाग्यो कि मलाई।
बिचरा। कस्तो टिट लाग्यो मलाई।
गयो अहिले त गयो, सक्दैन
मऱ्यो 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 क्या,
अलि एकछिन छोडिदिए यस्तै।
अझै मरो छैन।
ओए मर्छ नि दाइ, मरिसक्यो क्या।
अझ मऱ्यो छैन।
नाकबाट खुन आउनुपर्छ क्या।
होइन हुन्थ्यो कि नान दिएर नान नान भाइ गइसक्यो गइसक्यो।
नानु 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 क्या,
हेर्न आँखा हेर्दैछ यार, बिहोस भएको छ यार,
आँखा त हेर्छ क्या एकछिन त,
ऊ अलि सास फेर्छ।
त्यो हानेको
बिहोस भएको छ कि दाइ यार।
केमा
यस्तोमा हान्थ्यो कि यस्तोमा हान्नुपर्छ अरू।
केमा हानेको?
ल हान
तपाईँले हानेको त हेर रिसेको के हो, किन झर्केर बोल्छौ के के हो के
साथीलाई
नभए झर्केर बोल्नु त के यहाँ हान्नु दाइ,
ताल जम्मै झर्केर मुखले खाने बोलीको एउटा उ छैन यार
उता फर्का के
किन हान्नुपर्छ थाहा छ?
बोल्ने हो।
नत्र उस हुन्छ, साइको भएर भाग्छ यो।
साइको भएर मान्छेलाई यहाँ साइको बनाइसके।
तानौ न बाहिर।
ओइ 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 ओइ, कति भारी होला है।
जिब्रो टोकिसक्यो यार।
एक कन्ट्रोल कहाँ तान्न सक्छु?
जिउ टोक्यो
अर्कोले उहाँ बार फालिसक्यो।
उता हेरौँ न यार,
अब त्यसलाई पसाल्ने कि निकालेर
पसाल्ने हो त नि।
हान्नुपर्छ के।
खुट्टा डोरीले बान्नु क्या, अनि लट्ठीले गराउनु सजिलो होला।
ए यहाँ अड्क्यो, यहाँ अड्क्यो,
1
एकछिन
एकछिन रोक, एकछिन
2
तान्ने र
जा
3 गो। आया आया आया, आमा आमा आमा।
फुत्क्यो।
तेरो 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 यो त रहन्छ
चादरमा समात्नुपर्छ दाइ।
चादर गरम न बा, तिमीले
अलि त हाल।
अलि उता पल्टाउ त।
भिडियो गरेर लक्ष्मी आइज समाउन।
ल म पनि जान्छु अब यस्तै समात्न।
समात्त फेरि त
त्यसलाई हुन यसरी हुन्न, खुट्टामा रसी लगाएर यसरी गराउनु न।
ए हड्डी बेट यो डह्रो छ त्योभन्दा त यार।
अघि खुट्टामा रसी बाँधेर
यो पनि रियल पनि सक्नु रहन्छ। ल सर अब फेरि मैले तानेको बेलामा लौ अलि
सिलास त खतम रहेछ, यो सिलासको जिउ मात्र रहेछ ठुलो। एकजना त हल्लाउनु नसक्ने रहेछ कि हामीले सक्दैन एकजना।
नै उसले त समात्यो।
यस्तो हाल, यो हाल।
यो पनि डह्रो छ भन्छस् के रे? समात न त्यो
तिनीहरू कति बोल्न जानेको हो क्या,
तागत कहाँबाट होस् त अब?
अझै उता तर ताना।
यिनीहरूलाई तान्न पनि यहाँ
ल समात,
यहाँबाट फुच्ची पिन्छ है दाइ।
ल त यता समात
यो पुजीसम्म त कसैले अड्याङ कसैले टाउ।
पर
भनेको फुस्किन अलि यता।
नै म समाउँछु, म त यही समाउने
ल
यो समात्नु दिदी।
नै, म समान्न।
यो त खत्तम रहेछ, समात दुईजना।
होइन त्यो समात हाम्रो समात्नलाई बरु पुचुर हाम्रो समातौँला।
भारी भारी छ यहाँ समात त। चारजनाले डिभाइड र एउटा दुईजनाले डिभाइड समात।
ल ल पुचुर हाम्रो उता त।
छ छ छ दाइ त्यहाँ समात्न। ल छ
यो उठाउनु पर्छ त पहिला एकछिन यो म त उठाउनु सकिनँ देखियो।
ल ल उठा,
यो अझ उठाइदिनु त।
अलिकति त्यसलाई धेरै लामो पऱ्यो, छोटो पऱ्यो, त यता पर।
ल त्यो यो समात।
ल ल उठा,
उता पनि जान्छ के
उठा उठा उठा, ल ल ए छोड तिमी।
अलि उठाउन यताको। ल ल यिनीहरू त रङछन् मान्छेको भाँडो यार यिनीहरू त। थपिनु
सट्टै छिन्टाइसक्यो।
काट्दा पनि आवाज निकाल्छ त घाँटी छुट्याएर पनि।
यस्तै हो क्या, यता तेरिका त्यो ठाउँमा यस्तै हो क्या।
अबि यो त जिउँदै छ क्या नि।
कठै
अब चाहिँ हामीले काटेर पनि मारेर अहिले यति गाह्रो भइरहेको थियो नि, अहिले चाहिँ यस्तो
काटिसकेँ।
नै खर त कहाँ उताले
सफा गरेर कति राम्रो देखेर अहिले चाहिँ सबैजना लागेर
अलि चाहिन्छ होला त्यहाँ पनि।
खै पानी जोड, पानी हाल्नु दिदी।
अब काट्ने सुरु हुन्छ।
अब धुनुपर्छ।
म बुढालाई लाग्छु।
खिमा खै ब्युटी?
यसमा ब्लेड हान्नुपर्छ।
त्यो बाबुले चाहिँ टाउको बनाउँदैछ।
पानी गइदिनु अर्के।
अँ यो गराउनु पर्छ कि अलिअलि।
यतातिर ती सफा भएर सुँगुरको चाहिँ त्यो काटेर ढिटी बनाइसक्यो, यहाँ ल्याएर काट्ने अरे।
तिमी टेन्सन नगर, उधारो हुन्न, म फ्याट्टै बनाइदिन्छु।
अब ल्याउँछन् होला,
हाम्रो बुटलाई उस एकचोटि स्ट्राइक हानिदिइसक्यो, स्ट्राइक हानिदिइसक्यो। भाइलेसन भनेर
कपिराइट हान्ने हुन्छ।
भाइलेसन हान्छ के?
मलाई कतिचोटि हानिदिन्छ सस्पेन हानेर।
कोही त हाल्छ नि भैँसी काटेको ठुलो भिडियोमा।
अँ यस्तो चाइनिजहरूले हालेको हुन्छन् नि कस्तो।
चाइनिजहरू हाल्छ। राम्रो।
के हो भने
हाम्रोमा किन यस्तो मासु काटेको भिडियो हाल्दाखेरि चाहिँ कपिराइट हान्छ साथीहरू ल भन्दै त, तर मैले
देख्नुहुन्छ भेनाजुले कसै बिचरा।
त्यत्रो घर बनाउने मान्छे त्यो त आँखा देखिन त पाङ्गो बनाइदिनु होला।
देखाइदिएको छु ल। कति कपिराइट राख्छु हाल्दैन है भिडियोमा।
यता फर्काए
बुझ्नु भएको होइन?
युट्युब यस्तो छ कि मेरो लागि
के होइन
पिसाब नलिई।
गुस्सा छ, गुस्सा मेरो म तपि चाहिँ गुस्सा छ युट्युब। जुन यो मासु काटेको भिडियोहरू राख्छु नि कपिराइट हान्छ के भएको एउटा समात्न पनि धोछ।
चप्पल
ल यो समात,
अर्को अब
ल समातौँ,
रुक रुक आरामसे
निधारमा लाग्ला
समात्नु भएन।
तल सोना
को गयो
यसलाई यस्तो हानिदिन्छु क्या।
यति ठुलो छ यार बुङ्गो त।
यसलाई निकाल, अलि साह्रो
अब त सकिन्छ होला नि त।
आमामा सकिन्छ गर्नु जालाई
के सकिन्छ?
यत्तिकै
ले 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 न दाइ, ले न ले न।
एउटै हो कि कुरा।
अँ मलाई थाहा भयो।
गर
पर्दा उहीँ लगेर काटौँ ल भेना।
सबैलाई लाग्ने बनाऊ है।
सबै लगेर जानु आफ्नो आफ्नो भाग। ल तपाईँहरू पनि लगेर जानु।
भेना यो पनि हालिदिनु पुरै कति हुँदो रहेछ।
मासु तौल्दैछन् कति किलो रहेछ थाहा पाउन लागि पुरा 1
ल
कति किलो?
क्विन्टल भनेको 17 केजी।
17 केजी अब हाल्नु।
17 किलो 550 ग्राम।
17 किलो 5
ल त्यो निकाल्ने।
नै त्यसलाई नगर क्या, ऊ त खुट्टा पनि काटेर जोख्नुपर्छ क्या।
तल अरे केही पनि भएको छैन, त्यो पनि आउँछ त्यहीँ।
कतै नअड्डिनु पर्यो नि त त्यो।
अरे आउँछ कि दाइ, कोही छुको नहुनु पर्यो यार।
कति बाहिर
गर्ने मान्छे यता ए आँखा हेर, हिसाब गडबड होला,
मैले के भन्थेँ,
अँ भेनाजुले ठिकै भन्नुभएको
तल तल आँखै छैन नि यता हिसाब गर्ने मान्छेको।
एक कुइन्टल बढी चाहिँ कम छैन भनेको।
17 केजी
कापी यता छ है।
थियो। कति भयो इसाक त्यो सिलास?
वाह वाह,
सुन त होइन,
त्यो खुट्टा बाहिर छ क्या, त्यो खुट्टा
हेर्नु है दिदी, हेर्नु है राम्रोसँग हेर्नु है, त्यहाँ कसैले घाटा गरिदिन्छ नि त्यहाँ फेरि।
अलि अलि उतातिर हाल न।
पुचुर
ऊ त्यहाँ अड्डेको छ, अड्डेको छ है दिदी, हेर्नु त उता छेउमा अड्डेको छ।
पुचुर पनि त्यो पुचुर पनि टेकेको छ कि?
राम्रोसँग जोख्दैन।
त्यो छ नि के हुनु त्यो त।
त्यहाँ मासुको हिसाब हुँदैछ,
ल भयो कति त
कति भयो?
तौल्दैछन् र राम्रोसँग हेर्नु है।
जमाइले खाने ए बाल्टी
बाल्टी काट्लास् के?
मलाई पनि थाहा छ त्यहाँ खुकुरै चलाएर जन्मेको यार।
रिसाएको कति रिसाएको होला क्या। कति भयो भेनाजु? कति हो र
कति भएर कति भएर टोटल?
ए टोटल
अझै यहाँ पनि छ, यहाँ पनि छ के।
140 केजी भयो, मैले हिसाब गरिसकेँ।
त्यो भोट पहिला हालेको
104 केजी भनेको होइन?
104 केजी भयो
खाने हो त हिसाब सबै
यहाँ सबै तौलेको मात्रै हो।
तौलेको हो क्या टोटलमा दाइ?
तौलेको मात्रै हो।
ल काट्यौँ काट्यौँ। ल भेना टाउको टाउको कसको
टोटल 104 केजीको सुँगुर रहेछ।
मुढा लिन यहाँ दाइ, अरू पनि यार एउटाले मात्रै काट्ने हो र कस्तो
हो त सबैले
दिदी 100 दिदी 1 क्विन्टल नाग्यो बङ्गुर।
मुढा ल्याउने हो, तर ती फोहोर छन् भनेको तिमी केमा काट्छौ भनेको
दिदी जयमसी
त्यसलाई धुलो
सबै निस्किन्छ।
त्यो फाल्दै
दिदी 1 क्विन्टल 4 केजी चोखो।
आन्द्रा सबै उ गरेर।
अब फेरि यो खुट्टा फेरि जोखेर राख्नुपर्छ फेरि।
अँ यो पनि जोखेर राख्ने भेनाजु, त्यस्तै होइन, बल्ल हिसाब किलो निस्किन्छ यहाँ राख्ने र
त्यस्तै हो। तैँले पनि चप्पल जुत्ता निकाल, जुत्ता निकाल, भित्र भित्र निकाल के जुत्ता
त्यो तिरपाल यता
मेरो फोहोर छ कि बिहानदेखि पुरै लगाएको, उछाल्न पनि यार, उछाल्न पनि यार, यहीँलाई पनि यार।
नगर न सिलास, दाइले गरिरहेछ त गर्नु दिएन, गरेको मान्छेलाई धन्यवाद दिनुपर्छ।
नै इसाक
भयो के? या जुत्ता सुत्ता निकालेर भित्र आयो नि त फेरि।
एउटा उल्यो
104 किलो,
कति कति
104 किलो।
भन्दिनँ।
104 केजी भएछ। आमामा
यो त ल यता फर्का।
आमामा थाहा पाउनुभयो सबैले, 104 केजी भयो।
हामीले घर राख्ने मासु त यही जोखेर।
हेर्नलाई यार खा खान्छु यार,
अङ्कल अरे लाउरिया खुकुरी पनि त यार।
सुँगुरको मासुमा पल्किने, सुँगुरकै आर्दा धुने, बरै हे बरै मासु खाने कसले कसले
टाउकोले टेक्न गएको।
आन्द्रा धुने चाहिँ स्पेसल मान्छे। खाप्चो हेर न, खाप्चो कस्तो गरेको र।
घिन लाग्दैन अन्त। नि आफै त्यसो म गएँ
आमा कहाँ धुने र? म सिकाउन आएको तपाईँलाई। त्यहाँ धुनु, त्यहाँ धुनु क्या, यो पानी चौबट
धुल्दिनँ म।
हो किन माइजू?
र अनि भान्जा र म आयौँ त तपाईँकै माया मानेर। अह एक्लै यहाँ आन्द्रा धुन लगाएको यो मान्छे को रहेछ भनेर चिन्तान गर्न आएको। पानी आयो।
के हो यार साइको,
हो पहिला यस्तो धुने,
माइजूलाई
नसिकाऊ कि तिमीले मलाई।
छोडिदिए
हो त्यस्तरी धुने, अलि बिस्तारै गराउने, अझ राम्रोसँग गराउने, अझ बिस्तारै।
समात न तल टुप्पा।
कहाँ
मान्छेलाई एकैचोटि थर्काइदिने नि, कति रिस आएको होला एकैचोटि के हे
के भन्नु माइजू? मामाले मायाले भनेको थियो त्यो त,
ल पानी हाल। तिमी जस्तो छोड्न यार अब।
रिसले भने कस्तो हुन्छ त है।
रिसाल भनेको त पचक्क हुने गरेर हान्छ
त्यो
त्यस्तो होइन। कुनै कुनै एक्ट देखाउनु पऱ्यो कि, मतलब यस्तरी हिंसात्मक देखाउनु पऱ्यो कि। त्यो थर्काएको त्यो झर्केको त त्यस्तै हो, त्यो केही हुन्न।
तिमी अलि उता जान्छु उता जान्छु, अलि त ल्याऊ।
वाह माया धेरै गर्नुपर्छ मामाले छिटो लगा क्या।
ए माइजू मामाले बिच्नु भयो,
जामा लाउनु ल अहिले।
के गर्नुहुन्छ?
वान ट्याप हान्छु त्यसले त्यो बुटै सुकाइदिन्छ कि गोरुले चाटेर।
छि कस्तो डर लाग्दा। गरे अब गइहाल्छु म, आफ्नै काम गर्छु। भाँडा धुने कति छ यहाँ, त्यहाँ दुःख भयो, राम्रोसँग आर्दा धुनु सहयोग गर्छु भनेर आएको त कराएको करायो नि मान्छेलाई। बस्दिनँ अब, गइहाल्छु अब। मलाई अत्त कराउने क्या, पानी हाल कहिले पानी हालिन भन्ने।
काम सक्छ नि, सकिसक्यो यो टिकटकरहरूले त यो काम सकिसक्यो।
अब गइहाल्छु। आफ्नो आफ्नो काम छोरी छोरी म भाँडा आफ्नो काम छोरी छोरी आफ्नो आर्दा धुन अब कहिले गर्ने, म आफ्नै काम गर्छु पर। यस्तोलाई सहयोग गर्नुभन्दा त बरु भिरपा गएर मर्नु। यो आफ्नो जुडा भाँडा यस्तै छ नि, यहाँ भाँडा नमाजेर गएको त मान्छेलाई त
त्यही त क्या, कस्तो दिदी अघि पुग्दैन भन्ने भयो कि त्यही भएर हो।
भित्र पनि कति भाँडा छन् आफ्नो।
लगेपछि नि 3 केजी लगेको दिदीले।
आज त बुङ्गरको मासुको भाँडाको यति धेरै छन्, यति धेरै छन्। नाइट रात पनि परिसक्यो, भाँडा धुनु कति धेरै। फ्यान पो चलाएछु, रिसको जोगमा त फ्यानै चलाएछु मैले। यस्तो छ मान्छेको ताल। आफूले यहाँ भाँडाले हेरेछ नि, यस्तो भाँडाले हेरेछन्। सबले खाना खाए, अब मेरो काम भाँडा धुनु छ। यस्तै हो, यस्तै हो साथीहरू, यस्तै हो। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ ल मैले चाहिँ मासु बनाउँदैछु यहाँ। यति चिसो छ नि, यति चिसो छ यो ठाउँमा। आमामा मैले यति ठुलो ज्याकेट लगाएर पनि मलाई आज जाडो लागिरहेछ। अझै टाउकोमा यस्तो बाँधेको छु, यति चिसो छ होइन। हामीले चाहिँ दिनमा चाहिँ मासु सबै राखेर पनि अहिले चाहिँ अब यस्तो सुकुटी बनाएर राख्न लागेको। अब त्यत्तिकै राखौँ भने त बिग्रिन्छ होइन मासु, यति धेरै मासु। त्यही भएर हामीले चाहिँ यसरी मजाले आगोमा बनाएर राख्ने हो। भोलि पर्सि 4-5 दिनपछि पनि खान सकिन्छ यसरी आगोमा हामीले राखेर बनायौँ भने साथीहरू। त्यही भएर मैले चाहिँ बनाउनु लगाएको आगोमा। अनि यता चाहिँ अलिअलि बनाएको, अझै बनाउनु पनि बाँकी छ। अझै बनाएर हामीले घरमा राखिसक्यौँ, अझै धेरै छ। सबैजना अहिले कोही पनि हुनुहुन्न, सबैजना कोठामा गइसक्नुभयो। मेरो काम चाहिँ यो छ, यसलाई सबै मासु बनाएर राख्ने। ल आमामामा कति राम्रो मासु छ हेर्नु त, खाम खाम जस्तो छ। तर के खानु, दिनभरि खाँदा खाँदा मर्न आँट्यो हौ। आमा यो त पुरा पाक्यो क्या है।
तल तलको त पुरा पाएकै रहेछ त। अनि यस्तो तलको माथि माथिको तल बनाउनु पर्यो। यसरी जलायो भने त मलाई भोलिबाट यसरी जलायो भने मैले त भोलि घरबाटै खेद्छु जस्तो छ मलाई त। मासुभरि जल्यो भने त साथीहरू। के खालको मासु हो यस्तो? आमामा, तल त आगो बल्यो त पुरा। अब के हो मासु किन हो कि त्यत्तिकै पनि यो माथिको बोसो खसेर होला। अरे खसिरहेको छ हो बरे। आमा हेर्नु त आगो जल्यो के जल्यो, अब मलाई माऱ्यो के माऱ्यो, माऱ्यो कि माऱ्यो, पानी हाल्नु पऱ्यो, के गरौँ? आमा आमा आमा, अब यो तान्नु पऱ्यो, समात्नु पऱ्यो साथीहरू। अब यहाँ मासु पनि जल्यो भने त मलाई एक त आगो नबाल्नु धेरै भन्ने, अब यसलाई तान्नु पऱ्यो। ए ए ए, मासु जलेको, मासु जलेको, मासु जलेको, मासु जलेको, मासु जलेको, यहाँबाट तेल यो बोसो तल खसेर आमा यत्रो आगो जल्केर के भएको? मासु त जलेरै सिद्धिन लाग्यो त।